लैजा न सिकुवामा। माथि लैजा, माथि।
दिउँसो भात खाएर सुतिरहेको कि। त्यो त थिचो भन्दा नि आफ्नो अरू साथी ढल्दैन त नि। त्यो एसएलआरको।
न जर्नेको मुख दुख्छ, न हाम्रो मेनेको मुख दुख्छ है, बोलेको न बोलाइ।
लात्ती नै यत्रो यत्रो उठायो काकाले, राम्रो हान्नु नि त हौ तपाईँको। मलाई काकासँग सक्दिनँ नि।
अनि बिहा गर्छु भन्छ नि, काकी हुँदैन त नि।
बिचरा हेर्छु, माया पनि लाग्छ, रिस पनि उठ्छ।
माया त दाजु, दाजु त्यत्रो आउँछ, 1 रुपियाँ दिँदैन, बोले पनि दिँदैन नै। 1-2 हजार दिइरहेको बिचरालाई।
मेरो मार्फत त चौकाइछु नि। तँसँग पैसै छैन, छैन। ल 1000 रुपियाँ बोकिराख भनेको फिर्ता पनि नआयो क्या दाइ क्या। चम्कायो नि यसले गर्दा। यसलाई मैले माग्छु भनेर क्या, बोक्नु दियो पैसा। नपुगेर मैले मागेँ नि तर त्यो रक्सी दिँदा
सेरै सेर रक्सी। एमालेको मान्छे त भोट लगाएर आइसकेको छ एमालेलाई।
घरमा भोलि दिन्छु भनेर फेरि दिएको दियो, त्यो पनि सखाप। अनि त्यो पछि पैसा चाहिँ मैले अनि उता अब उता जाँदा क्या।
मान्छे हेरी हेरी गर्छ। त गएको हाम्रो
अनि माथि खाने ठाउँमा मैले त जुत्ता किनिदिएको थियो। अनि
त्यो भरे हेरेको त जाँड खाने जाँड छ, रक्सी खाने रक्सी।
भित्र रहेछ नि, मलाई थाहा थिएन क्या, त्यो थाहा भएको म किन्दै किन।
सिधै हो, डढेछ। 10 बज्यो भने पनि पुग्दैन।
खाँदैन पो त हाम्रो घर।
के भन्ने? मासु कि म एकछिन पर हाम्रो ओह्रालो बसेमा मलाई ढिलै हुन्छ, पानी भ्याउँछ बाटोमा मलाई।
अनि ओह्रो नलगिकन लानु पर्छ त, अहिले त घाम लागेको।
नलगेको मैले। म त बिचराइहाल्छु कि, बिचराइहाल्छु म। यता गाउँ पसेपछि त के गर्ने, अब ठिकै हुन्छ, घर घर पस्दै गइन्छ।
बस्छ कि त
आँखा सिमी के के देखिन्छ? बिहा पो आउँदैछ त न। मलाई नै पो चिन्नु पनि हो।
अहिले पानी चाहिँ ठुलो पसेर
बाउको त
पानी ठुलो पसेर खाएको छ।
छिटो हुन्छ। भित्र काठकोले नै यहाँ राख्नुपर्छ त्यो।
कहाँ राख्नु?
त्यो कुनामा।
यो त गरम, यस्तोमा त उठ्छ त।
रातदेखि मलाई त्यस्तो हुन्छ।
म कति लिँदैछु अझ त म। यहाँ के के लाउनुपर्छ हौ त?
कोइला। मासु पो बनाएर लाउँछ हुन्छ है। मासु चाहिँ चिम्टामा। त्यसलाई छोप्नु पर्यो। के हो, के हो, के हो गर्दैछ। यति गरेर लगाइदिनु।
कुची, कुची, कुची।
कहाँदेखि निस्किन्छ नि, बिरालो खाइदिन्छ। कहाँबाट निस्किएको छ?
कति मजाको के? लिनु हाल्नु न।
ठुलो भएपछि बनाउनु, सानो त हुँदैन, जग्गा भयो मलाई।
कस्तो।
ममिताले
काटेर खानु नि माया लाग्छ यस्तो त नि। मान्छेले यस्तोको मासु खान्छ।
फैलाउनु भनेको भए खाइदिन्छ।
म नि लान्छु उता एक जोर सुम्दे। उता लगेर खोर मजाको बनाइदिन्छु नि।
ऊ भयो भएन, ऊ भाले पछि छन् भयो। खादहरू बनाइदिएर ज्वाइँलाई ततै पुन्दिरी।
पुन फुलुलो म अहिले खेर सुतेको ऊ भएर गलेर घाँस भारी काटेर यहाँ आएर काठमाडौँ पुगेर।
बानी पो त सुत्नु। नभए कहिल्यै सुत्दिनँ।
घाँस खोइ घाँस। उसले चाहिँ को हो फेरि?
कसलाई पत्तो ल्याइदिनु।
रबिनाले ल्याएछ कि के फेरि?
के गर्छ, लाज गर्छ है लु।
पानी पर्ला है बाटोमा। कहाँ त बोटु कहाँ आयो? त म चाहिँ सुन्सी मस्काएँ त फेरि कालो।
बाहिर छोडिराख्छु नि त।
कहाँ? खोइ दुबु छैन कि यता? किन दुबु? करायोलाई नि। सुनको सिप्री लगाएर जाउँ।
एक दिन सुत्नु पर्यो।
कति गुलो भएछ। हामी पनि नाच्नुपर्छ बिच बिचमा। कति गुलो भयो। दिदीलाई कल गर्नुपर्छ कि। अनि फुपू गयो भने त छिटो फर्किआउँछ नि त। मासु 1-1.5 हप्ता बस्दैन होला। ऊ गयौँ भने त हामी त के पो हलेसी गयो भने त अनि काठमाडौँ पुग्छौँ होला त। नजिक हुन्छ नि त काठमाडौँ। मैले जानु काठमाडौँ सानो।